नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। भाटभटेनीका मालिक मीनबहादुर गुरुङका सहोदर ज्वाइँ हुन् प्रबलमान सिंह गुरुङ। ससुरा थुनामा परेपछि ज्वाइँ साहबको माथा गरम हुनु सामान्य नै हो, त्यसमा पनि फौजी परिवारका मान्छे। प्रबल पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङका छोरा हुन्, तर हात्तीलाई नाङ्लो ठटाएर तर्साउँछु भन्नु त्यो उनको मूर्खता सिवाय अरू केही होइन। सोमबार भाटभटेनी परिसरमा उनै मीनबहादुरका ज्वाइँ त्यही नाङ्लो ठटाएर हात्ती तर्साउने जुक्ति निकाल्दै थिए। पाखुरे तुजुक देखाएका यिनले हामीलाई पनि हात्ती झैँ नाङ्लो ठटाएर तर्साउने असफल प्रयास गरे। ससुराको थुनाले हायल कायल भएका यिनको ड्युटी नै अहिले सायद मान्छे तर्साउने छ। प्रबलमान सिंह गुरुङ हाम्रो कार्यक्रममा धेरै स्पेस दिइरहनु पर्ने पात्र होइनन्। भलै उनको पारिवारिक पृष्ठभूमि एउटा थियो होला, तर यिनले राज्यका वा समाजका खातिर कुनै प्रकारको छुट्टै योगदान पुर्याएका छैनन्। बरु ससुराको धन्दाका सारथी भएर मान्छे थर्काई हिँडिरहेका छन्। सुरुमा हेरौँ यो रिपोर्ट। दृश्यमा देखिएका यी व्यक्ति ललिता निवासको एक छेउ करलप्पै खाने नामुद व्यापारी मीनबहादुर गुरुङका सहोदर ज्वाइँ प्रबलमान सिंह गुरुङ हुन्। ससुरा पक्राउ परेपछि बिछट्ट भएर रन्थनिएका यिनीसँग हाम्रो सोमबार नक्सालको भाटभटेनीमा जम्का भेट भयो। प्रबल पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङका छोरा हुन्, तर काम धन्दा नभएपछि फुर्सदिलो भएका यिनी उनै ससुरा मीनबहादुरको अड्डा सम्हालेर बसेका छन्। ससुराको आदेश शिरोधार्य गरेका यिनको ड्युटी चाहिँ कोही पत्रकार आए लखेट्नु भन्ने रहेछ। झन्डै 30 रोपनी सरकारी जग्गा किर्ते गरेर सिआइबीको फन्दामा ससुरा पुगेपछि यिनै ठुला पाखुरा भएका अराजकले मीनबहादुरको धन्दा सम्हालिरहेका छन्। सोमबार हामी भाटभटेनी पुग्दा अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने चाहिँ तर्सिरहेका यिनले कुन हदसम्मको अश्लील शब्द बोलेर जङ्गली स्तर देखाए भन्ने हामी जस्ताको त्यस्तै देखाउन पनि सक्दैनौँ दर्शकवृन्द। तर यिनको यो तल्लो स्तरको हरकत एकपटक हेरिहाल्नुहोस्। त्यस्तो होइन दाइ, हामी बुझ्दैछौँ त। हामीले हामी प्रोसेस मिलाउँदैछौँ।
लिएर आएको त्यहाँ जे पनि गर्न पाइन्छ।
ललिता निवासको सरकारी जग्गा करलप्पै खाएर देशभरका 25 स्थानमा भाटभटेनी ठडाएका मीनबहादुर गुरुङ अहिले सिआइबीको हिरासतमा पुगेपछि यिनको तुजुक झन बढेको छ। अलिकति टाठा बाठा सर्वसाधारण भाटभटेनीभित्र छिरेकी यिनी रेकी गर्न थालिहाल्छन्। झन् भाटभटेनीका विषयमा सोधी खोजी गर्नेहरू यिनलाई पटक्कै मन पर्दो रहेनछ। त्यसैले त यी विवेकहीन अराजक हामीमाथि भौतिक रूपमै आक्रमण गर्न उत्रिए। यी आचरणपति धनाढ्यका ज्वाइँ साहेबको हरकत एकपटक फेरि हेर्नुहोस्। त्यस्तो होइन दाइ, हामी बुझ्दैछौँ त। हामीले प्रोसेस मिलाउँदैछौँ।
लिएर आएको त्यहाँ जे पनि गर्न पाइन्छ।
आफै विवादको चौघेरामा परेका मीनबहादुर यस्तै रङ्ग नढङ्गको पाखुरेका कारण थप विवादित छन्। उनको तर्साइले पनि मीनबहादुर बदमास नै थिए भन्ने पुष्टि गर्छ। नेपालीमा एउटा भनाइ छ, चोरको खुट्टा काटभन्दा हतार हतार खुट्टा ताने जस्तो मीनबहादुरका ज्वाइँले पनि आज ठ्याक्कै त्यस्तै गरेका छन्। मीनबहादुर सिआइबीको हिरासतमा पुग्नु र भाटभटेनी पुग्नेमाथि ज्वाइँ जाई लाग्नुले ललिता निवासकै खेलोमेलोबाट भाटभटेनी ठडिएको हो भन्ने कुरा प्रष्ट हुन्छ। ललिता निवासकै सरकारी जग्गा धितोमा राखी ब्याङ्कबाट करोडौँ कुम्ल्याएका यिनीहरू अहिले त्यही बाटो बन्द हुने अवस्था बनेपछि सर्वसाधारणमाथि झाइ लाग्दै हिँडेका छन्। हरेक ब्रान्चमा यस्ता भरौटेहरू भरिभराउँछन्। आफूलाई क्यामेराका अघि ग्राहक बताउने यी मीनबहादुरका शक्तिका पुजारीहरूको बोली एकपटक फेरि सुन्नुहोस्। तपाईँ के हो, ग्राहक हो? ग्राहक हो?
यहाँ के म यहाँ नाच्न आएको, म यहाँ डान्स गर्न म यहाँ आएको हो?
होइन, ल भन्नुहोस् न।
के गर्न आएको म यहाँ? डान्स गर्न आएको भन्दा तपाईँ के नाच्ने ठाउँ हो यो?
होइन,
दारू खाने ठाउँ हो यो? सामान किन आएको भित्र म यहाँ अहिले?
दैनिक करोडौँको व्यापार हुने भाटभटेनीमा गिरोहकै लगानी भन्ने थाहा पाएपछि धेरै सचेत नागरिक जानै छोडेका छन्। कतिले अहिले भूमाफियाको अड्डामा खुट्टा टेक्नु भनेको आरोपीलाई प्रोत्साहन गर्नु हो भन्ने बुझेका छन्। त्यसैले भिआइपीहरूको लस्कर लाग्ने भाटभटेनीमा हिजो आज फाट्टफुट्ट मात्रै ग्राहक जान थालेपछि यिनीहरूको माथा गरम भएको छ। संसदमै सांसदहरूले भाटभटेनी राज्य लुट्न पल्किएको र राष्ट्र विरोधी गतिविधि गरिरहेको आशयमा भाटभटेनी बहिष्कार अभियान नै चलाउनु पर्ने आवाज उठाएका छन्।
भ्रष्टहरूलाई चाहिँ बाहिर यसरी खुलेआम नमस्कार गर्ने होइन। अब मेरो आदरणीय जनसमुदायलाई पनि के आग्रह छ भने भ्रष्टहरूलाई अब हामीले सामाजिक बहिष्कार गर्नु पर्यो। भ्रष्टहरू देख्ने बित्तिकै सम्मान होइन, अपमान गर्नु पर्यो, घृणा गर्नु पर्यो। त्यसो गरियो भने मात्र के हुन्छ, भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, सुशासन प्रदान गर्न सकिन्छ। सरकारको यो अभियानमा आम नेपाली जनताको र यहाँहरू मिडियाकर्मीको पनि साथ चाहिन्छ।
ललिता निवास प्रकरणका मुख्य नायकलाई राज्य विरुद्धको साङ्गठनिक अपराधदेखि कृत्यसम्मको मुद्दा लाग्ने लगभग निश्चित जस्तै बनेको छ। यति भए मीनबहादुर 7 वर्षभन्दा बढी जेलमै सड्नेछन्। त्यसपछि भाटभटेनी पनि अनुसन्धानकै दायरामा आउनेछ। मीनबहादुरले ललिता निवासको सरकारी जग्गा हत्याउँदा आफ्नो मात्रै नभई आफन्तीको नाममा समेत जग्गा पास गराएका थिए। सम्भवतः उनका यिनै गुण्डा शैलीका ज्वाइँको नाम पनि जग्गामा हुन सक्छ। त्यसैले त यता टाल्दा उता च्यातिने डरकै कारण यिनको चिट चिट पसिना छुटेको छ। टेलिभिजन के हो, पत्रकारिता के हो भन्ने नजान्नु यिनको स्तर अनुसार स्वाभाविकै हो। तर अश्लील शब्द, गाली गलौज र अभद्र व्यवहार कसैका लागि पनि सह्य हुने कुरा होइन। यिनले कम्तीमा मानिससँग कस्तो व्यवहार गर्ने भन्ने सिकुन्। बाउ र ससुराको आडले शक्तिको ध्वंस देखाई हिँडेका हुन् भने यो मुलुकमा कानुनी राज्य पनि छ भन्ने नबिर्सिउन्। प्रबल जस्ताले यो बुझ्न आवश्यक छ। सूचना प्रविधि र विवेकमा चल्ने समयमा यस्ता स्वर ठुलो गरेर मान्छे तर्साउँछु भन्नु, अझ त्यसमा पनि पत्रकारलाई तहलाउँछु भन्नु केवल मूर्खता मात्रै हो। किनकि हात्तीको छाती र गैँडाको मुटु भएका हामी पनि व्यतिथिमाथि निरन्तर खबरदारी गरिरहनेछौँ। यस्ता सरकारकै सम्पत्तिमाथि लुट मचाउने गिरोहका धन्दाधारीहरू विरुद्ध कलम निरन्तर चल्नेछ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। मीनबहादुरले सुरु गरेको राज्यमाथिको लुट श्रृङ्खलामा धेरै पात्रहरू अनुसन्धानको घेराभित्र छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई जस्ता पात्रहरूलाई पनि मीनबहादुरले कटघरामा उभिन बाध्य पारेका छन्। मीनबहादुरकै स्वार्थको साँची बसेर राज्यको सम्पत्ति लुटाएका माधव बाबुराममाथि पनि छानबिन र परिआए जेल कोच्न सरकार तयार हुनुपर्छ। अहिलेसम्म पक्राउ परेका मीनबहादुर नै ठुला माछा हुन्। दीप बस्न्यात जस्ता भिआइपीहरू सिआइबीको डरले कुलेलाम ठोकेका छन्। सरकार अब पछि हट्नुहुन्न। सिआइबीलाई फुल पावर दिएर अपराधीको कठालो समात्नुपर्छ, किनकि यो राज्यमाथिको अपराध हो। यसमा जोसुकै हुन् कारबाहीको भागीदार बन्नुपर्छ। आइतबार पनि थप 3 जना पक्राउ गरेको सिआइबीले आज मात्रै थप 2 जना पक्राउ गरेको छ। हेरौँ रिपोर्ट।
सङ्गठित रूपमा काले काले मिलेर खाउँ भाले भन्ने गरी ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पारेर करलप्पै खाने भूमाफियादेखि बिचौलियाहरू धमाधम पक्राउ पर्न थालेका छन्। 5 वर्षदेखि उल्झनमा रहेको यो प्रकरणको पुरानो फाइल धुलो टकटक्याउँदै सिआइबीले पुनः पल्टाएपछि पहिलो दाउमै नामुद व्यापारी मीनबहादुर गुरुङ पक्राउ परे। ठुला माछाको रूपमा कहलिएका गुरुङ पक्राउसँगै ललिता निवास प्रकरण थप चर्चामा छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले मीनबहादुरकै योजना मुताबिक सरकारी जग्गा हजम गर्ने तानाबाना बुनिएको देखाएको छ। उनले बालुवाटारको मुटु मानिएको प्रधानमन्त्री कार्यालय नजिकै रहेको जग्गा सरकारी भन्ने जान्दा जान्दै आफ्नो नाममा गराएका थिए। सत्ता र शक्तिको नजिक रहेर भाटभटेनीको नाममा नाक ठाडो पारेर गुरुङले राज्य संयन्त्रलाई मिलाउन सक्छु भन्ने आँटले सरकारी जग्गा आफ्नो नाममा पारेको जानकारहरूको दावी छ। उनले झन्डै 30 रोपनी जग्गा हत्याएका छन्। अर्बौंका मालिक गुरुङले सरकारी सम्पत्तिमा रियाल काट्दा बुढेसकालमा अदालत र हिरासतको चक्कर काटिरहेका छन्। पक्राउ परेका कोही पनि आरोपीहरूले यो विषयमा मुख खोलेका छैनन्। असार 12 गते सिआइबीले 7 जनालाई पक्राउ गरेकोमा 3 जना अदालतको स्टे अर्डर लिएर रिहा भएका छन्। यद्यपि 406 जना विरुद्ध पक्राउको अनुमति लिएर मिसनमा लागेको सिआइबीले आइतबार र सोमबार गरेर थप 5 जनालाई पक्राउ गरेको छ। आइतबार 3 जना पक्राउ गरेको सिआइबीले सोमबार थप 2 जनालाई पक्राउ गरेको छ। यो प्रकरणमा अहिले हिरासतमा बस्नेको संख्या 9 पुगेको छ, जसमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मीनबहादुर गुरुङ, तत्कालीन सरकारी कर्मचारी गोपाल कार्की, पूर्व निर्वाचन आयुक्त सुधीर शाह र धर्मप्रसाद गौतम छन्। यी 4 जना पहिलो लटमा असार 12 गते पक्राउ परेका आरोपी हुन्। त्यस्तै आइतबार प्रहरीले तत्कालीन वडा सचिव शिवजी भण्डारी, नापी संरक्षक घमन कुमार कार्की र मोही बाबुराम महर्जनलाई पक्राउ गरेको थियो। सङ्गठित भ्रष्टाचारको यो प्रकरणमा जोड बलका साथ लागेको सिआइबीले सोमबार आज समर्जन कम्पनीका तत्कालीन अधिकृत रमेश कुमार पोखरेल र नक्कली मोही देवनारायण महर्जन पक्राउ परेको छ।
र चलखेलको हकमा सानोभन्दा सानो मुद्दामा चलखेल गर्ने पक्षहरू रहन्छ नै, ती पक्षहरूसँग उनीहरूलाई जवाफ दिने हामीसँग यथेष्ट प्रमाणहरू छन्, यथेष्ट आधारहरू छ। त्यसले गर्दा यो मुद्दा एकदमै सही ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा म र हाम्रो टिम पूर्ण रूपमा विश्वस्त छ।
मीनबहादुर पक्राउ परेपछि यो प्रकरणले धेरैको मनमा ढ्याङ्ग्रो बजाएको छ। तत्कालीन समयमा मुलुकको बागडोर सम्हालेका माधव नेपाल र बाबुराम भट्टराई पनि यो प्रकरणमा नाम जोडिएका व्यक्ति हुन्। मिहिन रूपमा यसको जरो खन्दै जाने हो भने मामुली मीनबहादुर मात्रै नभएर उनै मीनबहादुर जस्तालाई आड भरोसा दिने उच्च राजनीतिक घराना पनि पक्राउ पर्ने देखिन्छ। बहुचर्चित यो घोटाला प्रकरणमा राज्यको सम्पत्ति माथिको दोहनका विषयमा सार्वजनिक भइरहँदा यही जग्गा धितो राखेर ऋण दिने बैंकहरूको लगानी जोखिममा परेको छ। भूमाफियाहरूले धमाधम आफ्नो नाममा पारेको जग्गाको लाल पूर्जा देखाउँदै अर्बौं रुपैयाँ लिएका छन्। एक त सरकारी जग्गा आफ्नो नाममा, अर्कोतिर त्यही जग्गा बैंकमा राखेर खेलोफाँडो गरेका यी नामुद खेलाडीहरूले अहिले आफूसँगै बैंकलाई पनि डुबाउँदैछन्। भूमाफिया र बिचौलियाले ललिता निवासको जग्गा देखाएर विभिन्न बैंक र वित्तीय संस्थाबाट 2 अर्ब 41 करोड 69 लाख 36 हजार रुपैयाँ ऋण लिएका छन्। ललिता निवास प्रकरणका प्रमुख बिचौलिया शोभाकान्त ढकाल, राजकुमार सुवेदी र मीनबहादुर गुरुङ तथा उनीहरूका परिवारले पटक पटक यही जग्गा धितो राखेर विभिन्न बैंकबाट करोडौं रकम ऋण झिकेको देखिन्छ। एउटै व्यक्तिले 63 करोडसम्म जग्गा धितो मार्फत ऋण लिएको पाइएको छ। Nepal bank, Himalayan bank, Yeti development bank, global IME bank र नेपाल इन्भेस्टमेन्ट बैंक लगायतका दर्जनौं बढी बैंकबाट भूमाफियाहरूले ऋण उठाएका छन्। सरकारी जग्गा नै किर्ते गरेर व्यक्तिको नाममा गरिएको भेद खुल्दै गएपछि बैंकको लगानी बालुवामा पानी हुने देखिन्छ।
सीआईबीले धुलो टकटक्याएर पल्टाएको फाइलमा धमिरा लाग्नु अघि आरोपीहरू जेल गएको हेर्ने इच्छा आम जनताको छ। राम्रा कामको राम्रै समर्थन भन्दै जनताहरू पनि यति बेला सरकारकै पक्षमा छन्। सीआईबीको यो तदारुकतालाई सलाम पनि गरिरहेका छन्। मिहिन रूपमा यसको जरो खन्दै जाने हो भने मामुली मीनबहादुर मात्रै नभएर उनै मीनबहादुर जस्तालाई आड भरोसा दिने उच्च राजनैतिक नेतृत्व पनि यसमा तानिन सक्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। राज्य शक्तिसँग सधैँ नजिक रहेर पहुँचको भरमा दुई नम्बरी धन्दा चलाई नेपाली बजारमा अधिपत्य जमाएका मीनबहादुर गुरुङ जस्ताले ललिता निवासलाई लिलाम गरेका थिए। तर पक्राउ पर्न बित्तिकै एकैपटक प्रेसर, दम र जरो बढेको छ। सेटिङमा ललिता निवासको 30 रोपनी जग्गा हत्याउने सफल भएका मीनबहादुर हातमा रातो पूर्जा परेको दिन जति खुसी थिए, सीआईबीको फन्दामा पर्दा त्यति नै निरीह देखिन्थे। बुढेसकालमा जेलको बास कस्तो हुन्छ मीनबहादुरले राम्रै बुझ्ने अवसर पाएका छन्। हेरौँ रिपोर्ट।
सेतो कुर्ता लगाएका छन्। देब्रे हातमा स्लाइन पानी चढाउन खोपिएको डोब छ। त्यही क्यानल भएको हातले हरियो प्लास्टिकको झोला झुन्ड्याएर देब्रे काखीमै एक बोतल पानी चेपेका छन्। मलिन अनुहार हेर्दा बरो बिचरा जस्तो देखिएका यी व्यक्ति मीनबहादुर गुरुङ हुन्। अनुहार हेर्दा ठिट लाग्दा देखिएका यी गुरुङ भाटभटेनी सुपर मार्केटका मालिक हुन्। ललिता निवास प्रकरणमा प्रहरीले पक्राउ गरेपछि कठैबरा जस्तो देखिए पनि यी सुकिला मुकिला गुरुङले राज्य स्रोतको दोहन गरेपछिको परिणाम हो यो। यिनको सम्पत्ति नै 3 पुस्ताले खाइ नसक्नेछ, तर यिनलाई त्यसले पनि नपुगेपछि बुढेसकालमा स्लाइन पानी च्यापेर अस्पताल र अदालतको चक्कर काट्दैछन्। प्रहरीको पन्जामा परेपछि सिकिस्त मधौरो बिरामी झैँ देखिएका मीनबहादुर सम्पत्तिको हिसाबले महिनामा 15 दिन आकाशमा विमानमै सैर गर्छु भन्दा पुग्ने मान्छे हुन्। तर अहिले बुद्धिको भाँडोमा बिर्को लाग्दा बोतल च्यापेर हिँड्ने दिन आएको छ। भाटभटेनीका मालिक मीनबहादुर यो प्रकरणमा जोडिएका थिएनन् र साँच्चै बिरामी थिए भने विमान चार्टर गरेर उपचारका लागि दिल्ली पुर्याइन्थ्यो होला। अघि पछि औषधि दिनेदेखि लिएर सयर चाकर गर्ने सुसारे हुन्थ्यो होलान्। तर आफ्नै पाप कर्मले गलेका गुरुङले अहिले बिरामी भए भन्दा पनि धर पाएका छैनन्। यो लोभले लाभ, लाभले विलाप गराएपछिको परिदृश्य हो। बुधबार जिल्ला सरकारी वकिलको कार्यालयमा आरोपीहरूलाई भट्टाभट पुर्याउँदा सरकारी अड्डा पनि अस्पतालको इमर्जेन्सी कक्ष झैँ देखिन्थ्यो। किनभने पक्राउ परेका व्यक्तिहरू धमाधम हातमा औषधिको थैलो र पानीको बोतल लिएर निस्किँदै थिए। अर्बौंका मालिक मीनबहादुर यो प्रकरणमा पक्राउ परेका ठुला माछा हुन्। अन्य दुई उनकै अरन खटन मान्ने कारिन्दा थिए। तर मीनबहादुरको चक्करमा सरकारी कागजात किर्ते गर्ने कर्मचारी पनि बुढेसकालमा लर्खरिँदै प्रहरी हिरासतमा पुगेका छन्। अब उनीहरूमाथि सरकारी छाप किर्तेको मुद्दा लाग्ने देखिन्छ।
यो सरकारी छाप किर्तेको सम्बन्धमा अनुसन्धानको कुरा हो। अनुसन्धान पहिलेदेखि नै भइरहेको कन्टिन्यू थियो। त्यो विषयमा चाहिँ अहिले म्याद थपको लागि ल्याएको। प्रहरीले अनुसन्धान गर्ने, सरकारी वकिलले अभियोजन गर्ने नगर्ने निर्णय गर्ने, अब अनुसन्धानको क्रममा आवश्यक कसुरदार वा शङ्कित देखिएमा हिरासतमा राख्ने वा हिरासत बाहिर राखेर अनुसन्धान गर्ने, यिनै प्रक्रिया त हुन्।
भाटभटेनीको नाममा साम्राज्य विस्तार गरेका गुरुङ नामुद व्यापारी हुन्। राज्य शक्तिलाई निकट राख्न सक्ने उनी जसको सरकार भए पनि नेतृत्व रिजाउन खप्पिस थिए। तर अहिले प्रचण्डका नजिक मानिएका उनै गुरुङमाथि सरकार निर्मम देखिनुलाई धेरैले आश्चर्य मानेका छन्। ललिता निवास प्रकरण नयाँ नभए पनि सर्वत्र चासोको विषय हो। यो प्रकरण पहिले पनि सामसुम भएकोले अहिले फेरि भूमाफियाहरूको साँठगाँठमा दबिने त होइन भन्ने आशंका जीवित छ।
जब चाहिँ अलिकति पहुँचदार मान्छेहरू राज्यका निकायमा अलिकति पहुँच पुर्याउन सक्ने मान्छेहरू पक्राउ पर्नु भनेको निश्चय पनि त्यो राजनैतिक हस्तक्षेप या प्रभाव पार्न सक्ने अवस्था नहुने भन्ने कुरा होइन। पहिला पनि यसका दृष्टान्तहरूलाई, पहिलाको अनुसन्धानको दृष्टान्तहरूलाई हेर्दाखेरि चाहिँ यो परेको पनि थियो।
व्यावसायिक सफलताको पहिलो कडी नै इमान्दारिता हो भनेर गायत्री मन्त्र जपिरहने उनै गुरुङ अहिले प्रहरीको चौघेरामा परेका छन्। उनको गोरख धन्दाको भेद ललिता निवास प्रकरणले उदाङ्गो पारेको छ। 143 रोपनी हिनामिना भएको यो प्रकरणमा गुरुङको नाममा मात्रै 29 रोपनी बढी जग्गा छ।
ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन अनेकन कुबुद्धि लगाएर तारतम्य मिलाउने भूमाफियाहरूले जेलको हावा खान सक्छु भन्ने पूर्वानुमान लगाउनु नौलो थिएन। त्यसमा पनि यसअघि नै अख्तियारले कठालो समातेर घोक्रे ठेक लगाएपछि सातो गएका यिनीहरू अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने अवस्थामा थिए। नेपालीमा एउटा युक्ति छ नि, पानी परेपछि घुम ओढ्नु, तर यी बिचौलियाहरू यसै कारण घुम ओढेर पानीको प्रतीक्षा गरिरहेका थिए। अहिले पनि यिनीहरूलाई अदालतबाट स्टे अर्डर झिकाएर घर फर्किने रहर कायम छ, तर कोही नभए अदालत हुन्छ भन्ने विश्वासलाई कायम राख्न पनि यस्ता राज्यकै सम्पत्तिमाथि लुट मचाउनेहरूलाई अदालतले जेलको बास गराउन ढिला गर्नुहुन्न। हौस् त, समयचक्र यति नै, बिदा हुन्छौँ, नमस्कार।